पानीपुरी के के हो? भुजा। हिजोको काम मेरो सक्सेस भएन, म चाहिँ हिजो गएन, यत्तिकै बस्नु पर्यो। आज चाहिँ फेरि दोस्रो दिन बजारतिर कामको लागि आएको छु। केही सामानहरू लिनुपर्नेछ, त्यसैले पनि बजारतिर आएको छु। यो कपडा भनेको 100 रुपियाँ अरे, यो भनेको यसमा अफर प्यान लिन भित्र जानुपर्ने हुन्छ। Hi guys, good afternoon, welcome to my new vlog. यति बेला दिउँसोको लगभग 1 बजेर 45 मिनट गइसकेको छ। तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। I hope आजको दिनसम्म हामी पनि एकदम स्वस्थ मस्त छौँ। यति बेला मौसमको कुरा गर्ने हो भने लगभग निकै गर्मी बढेको छ। बाहिरको मौसम घाम लागिरहेको छ, गर्मी बढी नै राखेको छ। यो बेङ्गलोरतिर भनेको आजभोलि लगभग मौसम फेरबदल भएको छैन, गर्मी चलिराखेको छ। बाहिरतिर यस्तो मजाको मौसम देखिएको छ। अब चाहिँ म तयार भइसकेको छु। आज चाहिँ ड्युटी छोडेको लगभग 4 दिन नै भयो जस्तो लाग्छ। फेरि पुरानै ठाउँमा नयाँ एजेन्सीमा फेरि जोइन गर्नको लागि अफिसतिर जानुपर्ने भएको छ। त्यही भएर तयार भएर बसेको छु म। अब पैसा नभए पनि अब जोइन भएर आउनु पऱ्यो। अलि महँगो छ जोइन। अटो आउँछ या ट्याक्सी आउँछ, हामी बुक गर्छौँ। त्यसपछि अब यहाँबाट हामी अहिले हिँड्नुपर्ने हुन्छ। खानासाना खाएर लगभग 45मा मैले 44मा मैले यो स्टार्ट गरेको थिएँ भने अहिले 46 मिनट भइसकेको छ। अब हामी जान्छौँ। एकजना मसित यो लगभग के भन्छ टपरीलाल जानेवाला छ भने एकजना म जान्छु। दिउँसोको समय छ, गर्मी पनि छ, त्यही भएर पनि अलि छिटो जानुपर्नेछ आज ड्युटी जोइन हुनको लागि है त। त्यसपछि तपाईँहरूसित कन्टिन्यू म जोडिने प्रयास गर्नेछु। हेलो हेलो गाइस, यो हो दोस्रो दिन। Good evening. यति बेला साँझको लगभग 6 बजेको छ। अहिले चाहिँ म बजारतिर गएको छु। हिजोको काम मेरो सक्सेस भएन, म चाहिँ हिजो गएन, यत्तिकै बस्नु पर्यो। आज चाहिँ फेरि दोस्रो दिन बजारतिर कामको लागि आएको छु। केही सामानहरू लिनुपर्नेछ, त्यसैले पनि बजारतिर आएको छु। फेरि तपाईँहरूसित जोडिनेछु। अहिले चाहिँ भने म बजार नजिक पुगिसकेको छु। अब बजारमा गएर के के किन्नुपर्ने हो फेरि भेटौँला है त।
फेरि आउनुभयो।
हान्न होला हान्न उता के हान्ने हो? बजारमा भनेको अहिले टाउको छिराउने ठाउँ छैन, यस्तो भिडभाड छ आज मार्केटमा, सब्जी पसलहरूमा, त्यसै गरी कपडा पसलहरूमा यस्तो भिडभाड छ। यो कपडा भनेको 100 रुपियाँ अरे,
दो पीस का इधर देखो 300, दो पीस आएगा।
अनि यो भनेको 200को, यो भनेको 200को मार्केटमा अफर।
दूसरी का नहीं देगा।
ल गाइज, अहिले भनेको साँझको लगभग 7 बजे नै आँटेको छ। हामी चाहिँ मासु लिँदैछौँ। अब 1.5 केजी मासु लिनुपर्ने हुन्छ। त्यसपछि ऊ चट्ट यहाँनिर आँप पनि छन्, धेरै आँपहरू, अनि यतातिर अङ्गुरहरू पनि छन्। साँझको सब्जी बजारमा आइसकेपछि झिलिमिली यस्तै देख्न पाइन्छ मार्केटमा। यतातिर मासु कटिङ हुँदैछ। अब मासु लिएर अरू सामान बनाएर फेरि हामी रुमतिर जान्छौँ। ल गाइज, मासु सासु किनियो। अब किन्नुपर्ने मासुमा हाल्ने आइटमहरू किन्नुपर्ने छ। त्यसपछि फेरि हामी जान्छौँ त्यसपछि फेरि हामी जान्छौँ रुमतिर है त। खरबुजा पनि खानुपर्ने थियो, के गर्ने। यहाँनिर टमाटर छ, 15 रुपियाँ केजी टमाटर। बजारमा सामान किनेर सकियो लगभग होइन। मासु किनेदेखि अगरम मगरम सबै तरकारीका सामान तरकारी सरकारी किनेर अब लास्टमा यो दोकानमा मसला ससला देखेर किन्नु पर्नेछ किराना पसलमा। पानीपुरी के के हो? भुजा। बजारमा आम पनि आइपुगेको छ।
त्यसै केन्डियाबाट पुग्यो।
खरबुजाको मार्केट। अब निस्किन्छौँ हामी। गाइस, यति बेला साँझको लगभग 7 बजिसकेको छ। अब हामी फर्किनै आँटेका छौँ। लास्टमा अस्ति आएको दोकानमा आइसकेका छौँ पङ्खाको लागि, फ्यानको लागि। अस्ति फ्यान भएन, हतार पनि भयो, दिउँसो गर्मी पनि भयो। आज चाहिँ अब फ्यान लिन भित्र जानुपर्ने हुन्छ। फेरि यस्तरी गाडीको आवाज छ, गाडीहरू धेरै भिडभाड छ साँझ भएर। अब फ्यान हेर्न भित्र जानु पर्यो है त।
किन होला हार्दै रह गुनासिनो न हार्दै
छैन अरे,
ढिलो पर्
फ्यानको हिसाब किताब नहोला जस्तो छ।
किनकि यो चुतिया देखाउँदैन कि पङ्खा।
हामीले फ्यान पनि किन्यौँ अब यो दोकानबाट। अब जान्छौँ घरतिर, अब जान्छौँ घरतिर। आऊ केटा हो,
आइज घर।
ल आऊ। आजको 8 बज्नै लाग्यो होला। अब हामी फर्किन्छौँ, रुमतिर जान्छौँ। ओके गाइस, आज लगभग बजारको काम सकियो। अब फेरि साँझसम्म तपाईँहरूसित फेरि जोडिने कोसिस गर्नेछु है त।
है त गाइस।
को खिच्थ्यो त?
त्यसरी न्युज नबनाऊ है अङ्कल।
साँझ रुमतिर फर्किँदाखेरि यहाँनिर आग लागेको रहेछ। कसले यो झाडीमा सायद यो कसडा जलाउनको लागि आगो लगाएको रहेछ। फाइनल्ली गाइस रुममा पनि पुग्यो। अनि अस्ति ल्याउने भनेको पङ्खा आज ल्याइयो बजार गएर। Same same colour, same size, same company, same पङ्खा ल्याइएको छ। अब यसले कति धान्छ हेरौँ है त। एकचोटि यो पङ्खा देखाउँछु म तपाईँहरूलाई। खाना खानुपर्ने हुन्छ, त्यति बेला फेरि भेटौँला है त। ल गाइज, यति बेला भनेको लगभग रातिको 10 बजिसकेको छ। हामीले खानासाना खाएर मासु बनाइयो अनि भुजा ल्याइएको थियो। भुजासित सबैजनाले मासु खाएर अब साँझ नुहाइधुवाइ गरेर पनि रातिको 10 बजिसकेपछि भोलिको तयारी गर्नुपर्ने हुन्छ र सुत्नुपर्ने हुन्छ। अब यो भिडियोलाई आजलाई खाना खाइसकेपछि यति नै भन्न चाहन्छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि छिट्टै अर्को भिडियोका साथ आउने नै छु। आजलाई यति नै भन्न चाहन्छु। हेरिदिनु भयो धेरै धेरै धन्यवाद। स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। Thanks for watching. Bye bye guys.